60 रुपियाँको टिकट। ए माथि चढ्दाखेरि त्यहाँनिर राख्नु पर्यो। हस्, लेखिरह होला नि पार्किङ होइन? हस्। अब यहाँ चाहिँ बाइक पार्किङ गर्छौँ। यहाँ टुँडिखेल जाने बाटो पार्किङ क्षेत्र, यहाँ तल चाहिँ पार्किङ होला। पुरै खाली छ। फर्स्ट कस्टमर मै हो क्या यहाँ। यतै हालिदिउँ न, यता फेरि कसैले हुक्काइदियो भने त गइगयो त हौ। यतै हालौ। यहाँ चाहिँ सिद्ध बाबा मन्दिर भयो है, सानो गढी जाने बाटो र उता चाहिँ ठुलो गढी हो। पहिला सानो गढी चढौँ होइन। यहाँ देख्न सकिन्छ यस्तो विधि उकालो चढ्नुपर्छ। Let's go guys, पुरै खाली छ, सुनसान छ। म एक्लै हिँडिरहेको छु यहाँ, कोही कतै छैन। हुन त बिहानको समय भएर पनि होला र अहिले टाइमिङ पनि छैन होइन, बाहिर निस्किने घुम्ने टाइमिङहरू पनि अहिले छैन त्यस्तो विधि, त्यही भएर नि होला अहिले देख्न सक्नुहुन्छ सुनसान छ। यहाँ यति माथि आइसकेपछि अब यो गढी प्रवेश गर्छौँ। यही बाटो हो, युद्ध लडेको त्यति बेला यही बाटो हो। यहाँबाट भ्यू टावर पनि राखेको छ त हौ। Wow, first look. यो चाहिँ ऐतिहासिक ठाउँ हो कि। कति लामो हो यो, के हो यो? अर्को रहेछ, दुइटै मिटअप गर्नलाई क्या हो। अब यो सानो गढी घुमिसकेपछि फेरि हामी यता ठुलो गढीतिर हिँड्यौँ है गाइज। अब ठुलो गढीतिर लाग्दैछौँ। कस्तो दामी छ नि त भ्यू, सही छ कि घुम्नलाई यो ठाउँ त। लुक एट, यहाँबाट फर्स्ट भ्यू हेर्न सकिन्छ। अझ बनाउँदैछ, यो के बनाउँदैछ थाहा छैन होइन, तर कन्स्ट्रक्सन काम चलिरहेछ। केटाकेटीलाई खेल्ने ठाउँ पनि जस बनाइदिएको छ यहाँ। र अगाडि ठुलो भवन र ठुलै त्यो सानो गढीभन्दा नि यहाँ पो रहेछ त सही। यहाँ केटाकेटीलाई खेल्नलाई ठिक्क छ, जस इन्जोय गर्नलाई घुम्नलाई सही छ क्या ठाउँ। अझ माथि चढ्नुपर्छ त्यहाँ, त्यो गाई जहिले पनि अब माथि चढ्नुपर्छ। त्यहाँ चाहिँ मेन फोकस नै त्यही छ क्या, जेलघर र अदालत। ए यो जेलघर र अदालत बनाउँदैछन् के अरे, जेलघर र अदालत लेखिएको छ। यहाँ मेन गेटमा काजी वंशज पाण्डे, खान्ची वीरेन वीरभद्र उपाध्याय, आश्रय पन्त, सिगार सरदार बसु गुरुङ सबैको नाम लेखिएको छ। र यहाँ चित्रकला यो देख्न सक्नुहुन्छ, कस्तो दामी बनाएको छ त हौ। जस वालमा पेन्टिङ यो कस्तो खतरा खतरा बनाएको छ क्या यो देख्न सक्नुहुन्छ। यहाँ पुरै युद्धकालको झल्को दिने गरी बनाएको छ क्या, तोपसोप गुडाउँदै होइन, बन्दुक भन्दा नि खुख्रीले हानेको चाहिँ देखिएको छ। बन्दुक चाहिँ एक दुईजना छ, जस यो बन्दुक हुने त थिएन होला, तर खुख्रीले लडाइँ गर्ने हाम्रै नेपाली हो कि, हामी नै नेपाली हो कि खुख्रीले लड्ने। यत्तिको साहस यत्तिको हिम्मत हुनुपर्छ क्या गाइज। यहाँनिर युद्ध सङ्ग्रहालय रहेछ है। अहिले चाहिँ बन्द छ अहिले, खै अब अहिले के करेन्ट सिचुएसन नै त्यस्तै भएकोले गर्दा होला है, बन्द छ अहिले सबै कुरा। र हामीले बाहिरबाट नै यसो अब घुम्न पाउने चाहिँ एउटा छ। यहाँ चाहिँ देख्न सकिन्छ सिन्धुली युद्ध सङ्ग्रहालय। गेट त खुलै छ, भित्र जान मिल्छ त।
फोटो खिच्न निषेध गरिएको छ, नछुनु होला। यहाँ देख्न सकिन्छ तोफ। यहाँ चाहिँ कस्तो दामी बनाएको छ कि यो है, कस्तो दामी देखेको छ नि माकुराको जाल। ल गाइज हेरौँ यो के छ यहाँ। यसले पनि कलाकृति चाहिँ देखाएको छ क्या यहाँ। माथि जान दिँदैन होला। यहाँबाट चाहिँ चढ्ने ठाउँ रहेछ, यता पुरै उकालो चढ्नुपर्छ। मेन चाहिँ युद्ध गरेको ठाउँ नै यही हो क्या। बाटो खुल्ला छ कि छैन छ। अब यहाँबाट हामी माथि चढ्छौँ। कस्तो ठाडो उकालो छ त हौ, त्यहाँ चढ्दा चढ्दा थाकिन्छ होला गाइज। कस्तो ठाडो उकालो छ। यहाँ माथि ठुलो सिन्धुलीगढी आइसकेपछि यहाँ पनि नेपालको झन्डा फहरिएको छ। र यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ कि कस्तो यो ब्लकहरू बनाएको छ कि यो ढुङ्गा चट्टान काटेर होइन, कस्तो तरिकाले काट्यो होला कि, कसरी यसलाई अडायो होला कि देख्न सक्नुहुन्छ। पुरानो पुरानो ठाउँ जता जानुभयो भने यस्तै खाले तपाईँले देख्न सक्नुहुन्छ है। यस्तै पुरानो एकदमै डिजाइनहरू यो अहिलेसम्म बसिरहेको छ, हेर्नु त न केही युज गरेको छ। यो भनेको यहाँ चाहिँ तोप राखेर पड्काउने गर्थ्यो कि पहिला, बन्दुक तोपहरू राख्ने, त्यही भएर यस्तो यस्तो पुवालहरू ठाउँ ठाउँमा देख्न सकिन्छ। यहाँ पनि देख्न सकिन्छ एउटा अर्को पुवाल यसरी हो कि यसमा हो राखेर तोप हालेर यसरी पड्काउने कि। यो घाँस उडेर केही देखिएको छैन, तर यसरी नै हो कि यहाँ यो ठाउँ नभइदिएको भए सायद नेपाल यहाँसम्म हुँदैन थियो होला। यहाँसम्म कब्जा गर्न आइपुगेको ब्रिटिस आर्मीहरूलाई लखेट्नलाई यो डाँडाले एकदमै सहयोग गरेको छ। यसरी देख्न सक्नुहुन्छ क्लियर यसरी हुन्थ्यो। तलबाट केही नदेखिने यहाँ माथि बस्ने आर्मीहरूले जे होस् त्यति बेला लडेकै हो कि, मान्नै पर्छ कि। यसरी ठाउँ ठाउँमा पुवाल छ, यो सबै बन्दुक र तोपको लागि हो। यहाँ देख्न सक्नुहुन्छ है, चारतिरै घेरिएको छ भने बिचमा पनि वाल उठाएर, सायद पहिला यो खाल्टो थियो होला, अहिले माटो साटो पुरेर अलि वाल उठेको छ होइन, माथि देखिएको छ। अब किनभने सामान राख्ने आफू वेट गर्ने ठाउँ त खाल्टै हुन्छ होइन। यो चाहिँ के हो खासमा, यो चाहिँ त्यति बेलाको इनार हो कि पानी खानलाई हो, इनार नै रहेछ होइन। देख्न सक्नुहुन्छ त्यति बेलाको यो इनार रहेछ। यहाँबाट चाहिँ पानी तान्ने र युज गर्ने हुन्थ्यो त्यति बेला। यहाँबाट त पानी त निस्केन होला, तर यो माथिबाट आउने पानी वर्षाको पानीलाई होल्ड गर्नलाई इनार चाहिँ खनेको हुनुपर्छ कि यो। सो गाइज अब यति हो है यहाँ सिन्धुलीगढी। फाइनल्ली अब यहाँबाट निस्किन्छौँ, अब यहाँबाट सिधै काठमाडौँ लागिन्छ होइन। अब अगाडि गएर खाजासाजा खाइन्छ, त्यसपछि काठमाडौँ हिँड्छ। जस यहाँ आउँदाखेरि एउटा त्यो क्लाउडको दुनियाँमा हराउनलाई एउटा मौका पाएको, त्यो चाहिँ सही लाग्यो कि क्लाउडी भ्यूमा त्यति माथि। यहाँबाट हेर्नु त गाइज कति माथि आएको कि, ओ my God. यो ओह्रालो जति आउन डिफिकल्ट हुन्छ यस्तोमा, त्यति त्योभन्दा डबल ट्रिपल यो झर्नलाई डिफिकल्ट हुन्छ। आउनलाई पुरै शरीरमा भार पर्छ भने जानलाई लेगको एकदमै लास्ट फेजमा भार परेकोले त्यो चाहिँ एकदमै पेन हुन्छ कि। तपाईँहरूले नि फिल गर्नुभएकै होला त्यस्तो कुराहरू होइन। र यहाँ देख्न सक्नुहुन्छ एकदमै डिफिकल्ट पाथ छ यो, एकदमै डिफिकल्ट बाटो छ, तर जस रमाइलो भइरहेछ, एकदमै रमाइलो फिल गरेको छु होइन। यसरी घुम्ने मौका त कहिलेकाहीँ आउँछ, घुम्दा पनि अब रमाइलो लाग्छ क्या मलाई। अब सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट, आफ्नो चोइस हुन्छ। मलाई चाहिँ रमाइलो लाग्छ कि यस्तो ठाउँहरू घुम्नलाई, नयाँ नयाँ ठाउँ होइन। त्यो मेन सहर नै घुम्नुपर्छ भन्ने मलाई लाग्दैन कि, एकान्त होस् होइन, शान्त होस्, गाडी जाने ठाउँ होस्, त्यति हो क्या। गाडी जाने ठाउँ भएपछि कुद्ने हो कि।
यहाँ आउँदाखेरि पुरै ओपन स्पेस थियो र अहिले पनि छ होइन। र यहाँ चेन्जेस के भएको छ भने मौसम टोटली डिफ्रेन्ट भएको छ क्या, पुरै हुस्सो लागेको छ होइन। पानी हल्का सिमसिमे पानी परेको छ यहाँ, सायद हिउँ पनि पर्छ होला है, त्यस्तै भयो भने होइन। अलिक कस्तो डर लाग्यो कि चिप्लो बाटो मान्छे अलिक कम हिँड्ने भएर पुरै हरियो छ बाटो यार, लेउ लागेर। अब निस्क्यौँ है त।